सबैजनालाई मेरोबाट म जय मसीह भन्न चाहन्छु। जय मसीह। परमप्रभु परमेश्वरलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरिकन हामी पिता पुत्र पवित्र आत्मा परमप्रभु परमेश्वरलाई हामी ठुलो तालीसाथ हामी स्वागत गर्दछौँ। र यसै गरिकन मैले मान्नुपर्ने आदरणीय गुरुबाहरू हुनुहुन्छ यहाँनिर, अनि पास्टर मम्मी हुनुहुन्छ, एल्डर बा हुनुहुन्छ, अनि सम्पूर्ण प्रिय मण्डलीमा तपाईँहरू सबैजनालाई एक पिसमा म ठुलो तालीसाथ म स्वागत गर्दछु। र अब हामी वचनको भारमा आएका छौँ र अब जो आजको भक्त हुनुहुन्छ रेभरेन्ड इन्द्र गुरुङ हुनुहुन्छ, म उहाँलाई ठुलो तालीसाथमा उहाँलाई म स्वागत गर्दछु र यो समय आदरणीय हाम्रो गुरुबालाई म दिँदछु।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद चढाउँदछु। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद, सबैलाई जय मसीह। र जुम मिटिङको मार्फत जोडिनु हुने सबै प्रभु भक्त, प्रभुका छोराछोरीहरू, जहाँबाट पनि देखिराख्नु भएको छ मलाई। र हामी यो समय परमेश्वरको वचनभित्र हामी प्रवेश गर्नेछौँ। यूहन्ना 6 अध्यायको 63 पदमा प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ, जो जो वचन मैले तिमीहरूसँग बोले त्यो चाहिँ आत्मा अनि जीवन हो। अनि परमेश्वरको वचन चाहिँ केवल अक्षर अनि ध्वनि मात्रै नभएर परमेश्वरको वचन चाहिँ के हो भने जीवित हो। अनि जब हामी त्यसलाई विश्वास गर्छौँ अनि चलाउँछौँ, अनि त्यो चाहिँ क्रियाशील पनि हो, त्यसले काम पनि गर्न सुरु गर्दछ। परमेश्वरको वचन चाहिँ के छ भने जीवित पनि छ अनि क्रियाशील पनि छ। र परमेश्वरको वचनलाई कसरी चलाउने भन्दाखेरि चाहिँ पवित्र आत्मामा एक भएर वचनलाई बोल्नु हो। यो चाहिँ के हो भनेदेखि परमेश्वरको प्रतिज्ञालाई हासिल गर्ने तरिका चाहिँ त्यो हो। परमेश्वरको वचन बाइबलमा छ, त्यो चाहिँ अक्षर मात्रै हो, कागजमा लेखेको अक्षर मात्रै हो। जब हामी त्यसलाई प्रचार गर्छौँ अनि त्यो चाहिँ एउटा आवाजमा आउँछ, ध्वनि। त्यो आवाज र अक्षर दुईटा हो, तर त्यसलाई विश्वास गर्छौँ हामीले। त्यो विश्वास गर्नु चाहिँ एउटा कुरा हो, तर जब त्यसलाई हामीले पवित्र आत्मामा भएर वचनलाई विश्वासको साथमा बोल्छौँ, बोल्नु चाहिँ के हो भने प्रतिज्ञालाई हासिल गर्नु हो। यस कारणले गर्दाखेरि वचन सुन्नु लाभदायक छ, किनभने सुन्नुबाट नै सबै कुराको सुरुवात हुन्छ। आज तपाईँहरू बिचमा जति पनि यहाँ हुनुहुन्छ, म हप्ताभरि नै जुम मिटिङमा सबैसँग जोडिन चाहन्थेँ अनि गएको हप्ताभरि पनि म अरुणाचल प्रदेश। आज मैले तपाईँहरूको बिचमा प्रशंसा अनि आराधनाको विषयमा प्रचार गर्नुको लागि लामो सिरिजहरू मसँग थियो, तर पनि त्यसलाई अझै सजाउनु पर्ने भएको हुनाले त्यसलाई थाँती राखेर म आज तपाईँहरूको बिचमा पश्चातापभित्र चाहिँ कति ठुलो शक्ति छ भन्ने कुरा हामी सुन्नेछौँ संक्षेपमा। र यहाँनिर लुका 15 अध्यायमा जब हामी पढ्दछौँ, त्यहाँनिर चाहिँ जब 15 अध्यायमा पढ्छौँ, त्यहाँ चाहिँ हराएको भेडाको विषयमा अनि हराएको सिक्काको विषयमा अनि हराएको छोराको विषयमा यो तिनवटा उदाहरण दिनुभयो प्रभु येशू ख्रीष्टले। हराएको भेडा, हराएको सिक्का अनि हराएको छोरो, यो तिनवटा उदाहरण दिँदै उहाँले सम्झाउनु भयो। किनभनेदेखि यसको फेदमा गयो भनेदेखि चाहिँ के छ भने यसको 15 अध्यायको 1बाट 3 पद पढ्दैछु। तर कर उठाउनेहरू र पापीहरू सबै उहाँको वचन सुन्नलाई उहाँको नजिक आइरहेका थिए। यस मानिसले त पापीहरूलाई ग्रहण गर्दछ र तिनीहरूसँग खानपान गर्छ भनी फरिसीहरू र शास्त्रीहरू गनगनाउनु लागे। तब उहाँले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो। यो हराएको भेडा, हराएको सिक्का अनि हराएको छोराको जो दृष्टान्त छ, यो यस सन्दर्भमा प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ, मान्छेहरू गनगनाउँदै थिए। अब थुप्रै प्रकारको गनगनभित्र धेरै कुराहरू थियो होला, तर प्रभु येशू ख्रीष्टले किन पापीहरूसँग उहाँ उठबस गर्नुहुन्छ, खानपान गर्नुहुन्छ, यसको विषयमा उहाँले खुलासा गरिदिनु भयो। बाइबलले भन्छ उहाँ निरोगीहरूलाई होइन रोगीहरूलाई, धर्मीलाई होइन उहाँ पापीलाई बचाउन आउनुभयो। अनि बाइबलले यो पनि भन्दछ पृथ्वीमा धर्मी कोही छैन अनि सबै मानिसहरू पापी छन् भनिकन धेरै पदहरूले हामीलाई यसको पुष्टि गर्दछ। परमेश्वरको प्रेम प्रभु येशू ख्रीष्टमा सित्तैमा क्षमादान अनि अनन्त जीवन छ, तर त्यस अनन्त जीवनलाई, सित्तैको उपहारलाई हामीले विश्वासको साथमा हृदयभित्र ग्रहण गर्नु अति आवश्यक छ। म के भन्छु भन्दाखेरि नि, हामी जति पनि जुम मिटिङमा जोडिएका छौँ, मलाई लाग्छ हामी सबै अनन्त जीवनभित्र प्रवेश गरिसकेका छौँ। अनि ख्रिस्टको दुलही, आत्मिक रीतिमा येशू ख्रिस्ट चाहिँ हाम्रो आत्मिक दुल्हा हुनुहुन्छ भन्नाले थुप्रै कुराहरू हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, दुल्हा भन्नाले चाहिँ के छ भने उहाँले हामीलाई अति मन पराउनुहुन्छ अनि उहाँको घरमा लिएर जान चाहनुहुन्छ अनि उहाँको अलौकिक स्वर्गीय माया प्रेमहरू दिन चाहनुहुन्छ अनि उहाँको स्वर्गीय सुख र वैभव देखाउन र राख्न चाहनुहुन्छ। यो चाहिँ के हो भने एउटा दुल्हाले आफ्नो प्रिय दुलहीलाई दिने माया प्रेमको एउटा दृष्टान्तमा उहाँले दुल्हा र दुलहीको दृष्टान्त बताउनु भएको। खास गरेर के छ भने साँचो पश्चाताप जब कसैले पनि गर्छ, साँचो पश्चातापले चाहिँ के छ भनेदेखि साँचो पश्चाताप भनेको चाहिँ मान्छेको विचारको, भावनाको, सोचको, इच्छाको इलाकामा परिवर्तन हो। साँचो पश्चाताप चाहिँ के हो भने मनको परिवर्तन हो। बाइबलको कतिवटा पदहरूले के भन्छ भने आफ्नो मनलाई बाँध नि, मनलाई बाँध भनेर बाइबलको पदले भन्छ, कसरी बाँध्ने। अनि साँचो पश्चाताप चाहिँ के हो भनेदेखि मनको, विचारको, इच्छाको इलाकाहरू जो छ त्यसमा परिवर्तन आउनु हो। अनि साँचो पश्चातापमा चाहिँ के छ भने आफ्नो अवस्थालाई मानिसले देख्दछ, आफ्नो अवस्थालाई परमेश्वरको त्यो ऐनामा आफ्नो सम्पूर्णतालाई देख्दछ। अनि उसले भन्छ, उसले पश्चातापमा यो कुरो भन्छ, प्रभु म बदल्न चाहन्छु अनि म तपाईँमा भएर जिउन चाहन्छु भन्ने उसले फैसला लिन्छ। यो चाहिँ के हो भनेदेखि नि त मनको परिवर्तन हो। मनको परिवर्तन तब हुन्छ जब उसले आफ्नो अवस्थालाई देख्दछ। यहाँ 15 अध्यायको 17-18 हराएको छोराको विषयमा यो बहुत लामो विषय हो, तर पनि यसलाई अलिअलि हामी सुनौँ। जब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरो बाबुको घरमा धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेको छु। म उठेर आफ्नो बाबुको घरमा जानेछु र उहाँलाई भन्नेछु, बुबा मैले स्वर्गको विरुद्धमा र तपाईँको विरुद्धमा पाप गरेको छु। यहाँनिर चाहिँ के छ भनेदेखि यो हराएको छोरा माथि यो 15 अध्यायमा चाहिँ तीनवटा दृष्टान्तको विषयमा बताइएको छ। अनि यसभित्र हराएको भेडा, हराएको सिक्का र हराएको छोरोको विषयमा। अनि यहाँ चाहिँ हराएको छोरोको चाहिँ के छ भनेदेखि उसको चाहिँ उसले फैसला लिएको छ। अनि उसले मनमा यो फैसला लिएको छ। अनि यो मनको फैसला चाहिँ के हो भनेदेखि नि त जिन्दगीलाई बदल्न सक्ने कुरा हो। यस कारणले गर्दाखेरि साँचो पश्चाताप जब गर्दाखेरि चाहिँ के छ भनेदेखि नि जो परमेश्वर र मानिसको बिचमा जो छेक्ने बारहरू छ, परमेश्वर र मानिसको बिचमा जो छेक्ने बारहरू छ, पर्खालहरू, दिवालहरू जो छ, त्यो चाहिँ भत्केर जान्छ। त्यो भत्केर जाँदाखेरि चाहिँ के छ भनेदेखि मानिसको विचार र मानिसको अन्तरात्मा चाहिँ स्वर्गको परमेश्वरसँग जोडिँदछ। यद्यपि ऊ पृथ्वीमै छ। Praise the Lord. पश्चाताप चाहिँ के हो भनेदेखि नि त क्षमादान पाउनु हो, जसले चाहिँ स्वर्गसँग जोड्दछ। तर म तपाईँहरूलाई आजको जुम मिटिङमा देख्दै हुनुहुने, सुन्दै हुनुहुने हामी सबैको नै के छ भनेदेखि दैनिक दिनको जीवनमा चाहिँ के छ भनेदेखि चाहिँ सङ्घर्ष छ। तर शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि सङ्घर्षको बिचमा अति शक्तिशाली कुरा चाहिँ के हो भने विजयता चाहिँ हाम्रो हो। हामीले विजयता पाउँ भनेर नै परमेश्वरले येशू ख्रीष्ट पठाउनु भयो। अनि उहाँको वचन र उहाँको पवित्र आत्माको शक्तिमा चाहिँ विजयता चाहिँ हर दिन हर समय चाहिँ यो पश्चाताप गर्ने र उहाँको वचनमा खडा हुनेहरूको लागि हो। यद्यपि धेरै समय हारेको जस्तो महसुस हुन्छ, तर पनि हात जब हामी बढाउँछौँ अनि प्रभुले फेरि उठाउनुहुन्छ। म आजको यो समयमा के सुझाव, के सल्लाह, शिक्षा प्रचार गर्छु भनेदेखि नि त पश्चाताप त गर्यो हरेक मानिसहरूले, हरेक विश्वासीले जिउने फैसला पनि लियो, तर जीवन जिउने चाबी, जीवन जिउने चाबी भनौँ, त्यो चाबी चाहिँ उसले पाएन भने केही समय पछाडि, त्यतिखेरै नहोला तर केही समय पछाडि उसले पश्चाताप गरेको पापमा ऊ फेरि पनि फर्किने सम्भावना छ।
पश्चाताप गर्यो, फैसला लियो, येशू ख्रीष्टमा भएर जिउनुको लागि आफैलाई समर्पण पनि गर्यो, तर आत्मिक जीवनमा जिउने चाबी उसले भेट्न सकेन भनेदेखि नि त पापसँग जो सङ्घर्ष गर्नुपर्ने कुराहरू छ त्यसमा चाहिँ ऊ फेरि पनि हार्नेछ। यस कारणले गर्दाखेरि विजयता पाउनुको लागि चाहिँ चाबी पाउनु बहुत जरुरी छ। म तपाईँहरूलाई आज यो चाबीको विषयमा केही कुराहरू बताउने वाला छु। उत्पत्ति 4 अध्यायको 7 पदमा यसरी लेखिएको छ, यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र, तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकैमा ढुकिबस्छ, तर तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकैमा ढुकिबस्छ। यहाँनिर परमेश्वर यो कुरा भन्दै हुनुहुन्छ। यस कारणले गर्दाखेरि नि त ढोकाको छेउमा भन्नुको कुरा चाहिँ के हो भनेदेखि बेसी टाढोमा छैन। यस कारणले गर्दाखेरि संसारमा दुईटा कुराहरू छ, परीक्षा, test and the temptation. Test चाहिँ के हो भनेदेखि आत्मिक जीवनको माथिल्लो सिँढी चढ्दै मन्जिलसम्म पुग्नुको लागि परमेश्वरमा भएको प्रतिज्ञा र दान वरदानहरू हाम्रो जीवनमा आओस् भन्नको खातिर मन्जिलसम्म पुग्नु अनि माथिल्लो मन्जिल चाहिँ प्रभुको घरसम्म नै पुग्नु, हामीलाई त्यहाँसम्म पुर्याउँदछ। अनि उद्धार पायो। थुप्रै क्रिस्चियनहरूको चाहिँ के छ भने येशू ख्रीष्टको मृत्यु, बगाएको रगत, उहाँको पुनरुत्थान र उहाँको आगमनलाई विश्वास गर्छ अनि त्यतिमा नै सीमित भएर त्यहीँ नै रहन्छ। यो चाहिँ फाउन्डेसन हो, यो कुनै झुटा कुरा होइन, यो सत्य कुरा हो, यो नै घरको जग हो। तर यो चाहिँ के हो भनेदेखि बुनियादी कुरा हो, फाउन्डेसन हो। सरी, मानिस कोही पनि विश्वासी होस्, कुनै पनि लिडरसिपमा भएको मानिस नै किन नहोस्, विश्वासी नै किन नहोस्, ऊ साँचो पश्चाताप गरिसकेकै मान्छे किन नहोस्, तर उसले जीवन जिउने चाबी चाहिँ पाएन भनेदेखि नि त ऊ निश्चय पनि त्यो पापसँग उसको भेट हुनेछ। तर म तपाईँलाई शक्तिशाली कुरा चाहिँ के भन्छु भने कोही पनि मान्छे दोहोऱ्याएर दोहोऱ्याएर उसले अपराधहरू गर्दैछ, पापहरूमा ऊ फस्दैछ फस्दैछ भनेदेखि चाहिँ पापमा ढल्नुभन्दा पहिले कुनै पनि मानिस पापमा ऊ लड्नुभन्दा पहिले चाहिँ के छ भने उसको जीवनमा चाहिँ उसले केही न केही चाहिँ हराएको हुनुपर्ने हो, केही न केही चाहिँ हराएको हुनुपर्दछ। यस कारणले गर्दाखेरि कुनै पनि मानिसहरू पश्चाताप गर्यो तर फेरि पनि अब पश्चाताप हुन त विश्वासी जीवनमा दिनहुँ पश्चाताप गर्नुपर्ने हुन्छ नि, तर जुन चाहिँ पापको भुमुरीभित्र जो मानिसहरू डुब्छ अनि प्रार्थनाहरू हराउँछ, वचनको सेवा सङ्गतिहरू हराउँछ अनि प्रभुबाट बहुत टाढो भएर ऊ टाढिँदै टाढिँदै जान्छ र स्वर्ग जानु पनि सक्छु कि सक्दिनँ भन्ने ठाउँमा ऊ आइपुग्छ। किन त्यस्तो भएको? एक समयमा ऊ नयाँ साँचो फैसला लिएको मानिस हो भन्दाखेरि नै उसले जीवनमा चाहिँ केही कुराहरू चाहिँ हराएको हुन्छ, केही कुराहरू हराएको हुन्छ। म तपाईँहरूसँग आज वचनको मार्फत है हितोपदेश 10 अध्याय, यो हितोपदेशमा चाहिँ चाबी शब्दहरू छ है, सिरियल कुराहरू छैन, एउटा चाबी शब्दहरू धेरै पाइन्छ यसमा। अनि 10 अध्यायको 17 पदमा चाहिँ लेखेको छ, जसले अनुशासन पालन गर्छ त्यसले जीवनको बाटो देखाउँछ। यो स्पिरिचुअल डिसिप्लिन हो। अनुशासन भनेको चाहिँ के हो भने उद्धार पायो, साँचो पश्चाताप गर्यो, अनि साँचो पश्चाताप गर्यो, आफूलाई समर्पण गर्यो, येशूको रगतले धोइँदा किनिँदाखेरि ऊ परमेश्वरको धार्मिकता भयो अनि कुनै शङ्का छैन, ऊ निश्चय स्वर्ग जान्छ। तर संसारको वातावरणहरू, संसारको जुन चाहिँ वातावरणहरू छ, यो वातावरणभित्र हामीलाई जिउनु पर्ने हुन्छ। हामी संसारमै छौँ, संसारको वातावरणभित्र जिउनु पर्ने हुन्छ। यस कारणले परमेश्वरको वचनले हामीलाई यो सुझाव दिन्छ, जसले अनुशासनलाई पालन गर्छ। यो चाहिँ अनुशासन भनेको चाहिँ के हो भने चाहिँ स्पिरिचुअल आत्मिक अनुशासन र डिसिप्लिन हो। जब यो जुन चाहिँ प्रकारले हामीले डिसिप्लिनमा मसीही जीवनको, क्रिस्चियन जीवनको जुन चाहिँ एउटा आत्मिक अनुशासनमा हामी जिउनु पर्ने, त्यसरी जिएन त्यसरी ऊ जिउन सकेन भनेदेखि चाहिँ के छ भनेदेखि नि त यो चाहिँ के हो भने आत्मिक स्पिरिचुअल जो डिसिप्लिन छ यो चाहिँ के हो भनेदेखि चाबी हो। प्रार्थना गरे पनि नगरे पनि हुन्छ, आराधना गरे पनि हुन्छ नगरे पनि हुन्छ, बाइबल अध्ययन गरे पनि हुन्छ नगरे पनि हुन्छ, येशू ख्रीष्ट हृदयमा हुनुहुन्छ, उहाँले बचाइहाल्नुहुन्छ। हो, येशू ख्रीष्टले नै बचाउनुहुन्छ। तर बोथ साइडमा कुराहरू छ। एक पार्टमा परमेश्वरको उद्धार पाएको मान्छेहरूलाई परमेश्वरले हाम्रो हातमा वचन थमाइदिनु भएको छ। अनि छाँटकाँट गरेर जुन चाहिँ बाइबल हाम्रो हातमा आइपुग्यो, यसमा धेरै प्रभुको सेवकहरूको मेहनत छ, लगन छ, प्रार्थना छ, परिश्रम छ। अनि तर यो परमेश्वरको योजना हो कि परमेश्वरको वचन हाम्रो हातमा आइपुगेको छ। वचनभित्र धेरै विषयहरूमा हामी पढ्छौँ, तर एउटा कुरा चाहिँ यो हो आत्मिकी अनुशासन। आत्मिकी अनुशासन भनेको चाहिँ के हो भने जसरी हामीले बिहान चिया खाजा, हामीलाई डिनर चाहियो, रातमा है लन्च चाहियो, ब्रेकफास्ट चाहियो, किनभनेदेखि नि त शरीरलाई एनर्जी अनि ऊर्जा चाहिएको छ। शरीरलाई जिउनुको लागि ऊर्जा एनर्जी हामीलाई चाहियो, त्यस प्रकारको ब्रेकफास्ट चाहियो है। धेरै खेप हामी चिया कफीतिर पनि पिउने गर्छौँ, अनि लन्च डिनर त छँदैछ। यस्तो प्रकारको किन चाहियो भन्दाखेरि शरीरमा बल बर्कत पाउनुको लागि होइन। किन त्यो पनि एउटा टाइम टाइममा समय समयमा खाइराख्नु पर्ने कुरा। अनि त्योभन्दा चाहिँ जटिल कुरा चाहिँ के हो भनेदेखि आत्मिक अनुशासन। आराधना भन्ने कुरा चाहिँ अब गरे पनि हुन्छ नगरे पनि हुन्छ, प्रार्थना चाहिँ गरे पनि हुन्छ नगरे पनि हुन्छ, वचन चाहिँ अध्ययन गरे पनि हुन्छ नगरे पनि हुन्छ, किनभने हृदय सफा भयो भने भइहाल्यो। यो चाहिँ के हो भनेदेखि नि त अनुशासनहीन कुरा हो। यसले चाहिँ मानिसलाई प्रभुबाट टाढो लान्छ। म के सुझाव दिन्छु प्रभुको जनहरूलाई भन्दाखेरि नि टेस्ट अनि टेम्पटेसन। टेस्ट भनेको चाहिँ के हो भने सालभरि बच्चा पढ्छ, अनि त्यसको एक सालमा फेरि एकपल्ट कहिले कहिले टेस्ट भइरहन्छ, तर सालमा एकपल्ट चाहिँ के छ भने त्यसको प्रमोटेड हुनुको लागि टेस्ट हुन्छ। टेस्ट बार बार भइरहन्छ त्यसको, कहिले कहिले 3 महिनामा 6 महिनामा टेस्ट हुन्छ, तर फाइनल टेस्ट त्यसको सालमा एकपल्ट हुन्छ। टेस्ट किन भएको भन्दाखेरि नि त कि त प्रमोटेड हुनुको लागि कि त त्यहीँ रहनुको लागि। अनि मसीही जीवनको जो जीवन छ, अनि जुन चाहिँ स्टाइल, जुन चाहिँ लाइफ स्टाइल जुन चाहिँ छ हाम्रो मसीही जीवनको जो जिउनु पर्ने डिसिप्लिन अनुशासित जीवन जो छ, यो चाहिँ के हो भनेदेखि नि त कि त हाम्रो आत्मिक जीवनलाई माथि लिएर आउँछ कि त त्यहीँको त्यहीँ नै राख्दछ। र परमेश्वर चाहनुहुन्न, कोही पनि पेरेन्ट्सले यो चाहँदैन कि गएको साल पनि ऊ क्लास 3मा थियो, अनि आउने साल पनि क्लास 3मै, अनि नेक्स्ट इयर पनि फेरि क्लास 3मै, त्यसरी चाहँदैन कोही पनि प्यारेन्ट्सले, इभन स्टुडेन्टले पनि चाहँदैन। तर प्रमोटेड चाहन्छ। टेस्ट चाहिँ किन हुन्छ मसीही जीवनमा भन्दाखेरि नि त फेल हुनु कि त पास हुनुको लागि हो। टेस्ट चाहिँ के हो भने खास गरेर मसीही जीवनलाई प्रमोटेड गराउनुको लागि हो। टेम्पटेसन चाहिँ शैतानले मानिसलाई पापमा लडाउनुको लागि यो बनाएको डिजाइन हो। टेम्पटेसन भनेको चाहिँ अर्कै कुरा हो, जो चाहिँ शैतानले मानिसको लागि एउटा डिजाइन बनाउँदछ। यसमा गिरेन भने त्यो त्यसमा गिर्छ, यसमा त्यो लडेन भने त्यसमा त लड्छ, त्यस्तो खालको शैतानले डिजाइन बनाउँछ। टेम्पटेसन भनेको चाहिँ परीक्षा हो, जो चाहिँ शैतानको पासोहरू हो। यो गन्ती 32 अध्यायको 23 पदमा त्यसरी लेखिएको छ, तर तिमीहरूले यसो गरेनौ भने तिमीहरूले परमप्रभुको सामु पाप गर्नेछौ र तिमीहरूको पापले अवश्य तिमीहरूलाई फेला पार्नेछ। फेरि एकपल्ट दोहोऱ्याउँ, तर तिमीहरूले यसो गरेनौ भने तिमीहरूले परमप्रभुको सामु पाप गर्नेछौ र तिमीहरूको पापले अवश्य तिमीहरूलाई फेला पार्नेछ। पश्चाताप त गरेको हो, पाप गर्दिन भनेर उसले फैसला लिएको पनि हो, तर आत्मिकी अनुशासनलाई, स्पिरिचुअल डिसिप्लिन जो छ त्यो डिसिप्लिनलाई चाहिँ उसले हरायो भनेदेखि नि त उसको पापले फेरि पनि फेला पार्नेछ उसलाई। यस कारणले गर्दाखेरि आजको जुम मिटिङमा सुन्दै हुनुहुने परमेश्वरसँग डराउने जति पनि व्यक्तिहरू हुनुहुन्छ है, स्पिरिचुअल डिसिप्लिन, आत्मिक जो अनुशासन छ, यो चाहिँ के हो भनेदेखि यसले चाहिँ तपाईँलाई ढल्नु दिँदैन, यसले चाहिँ तपाईँलाई लड्नु दिँदैन। यस कारणले कुरो चाहिँ के छ भन्दाखेरि नि त, जब हामी फैसला लिन्छौँ, कुनै पनि व्यक्तिले, कुनै पनि पृथ्वीमा कुनै पनि मानिसले जब पश्चाताप गर्छ अनि येशू ख्रीष्टको रगतले धोइन्छ, ऊ पश्चाताप गर्दाखेरि अनि ऊ एउटा परमेश्वरको सामनेमा धार्मिक मानिस हो, अनि ऊ परमेश्वरमा ग्रहणयोग्य मान्छे हो। तर के छ भने नि, मान्छे चाहिँ त्यही हो, अर्को मान्छे होइन, मान्छे चाहिँ त्यही हो, त्यही मान्छे हो। ऊ परमेश्वरको सामनेमा पहिले पापी थियो, तर येशूको रगतले ऊ धर्मी भयो, पखालियो ऊ मान्छे। तर कुरो चाहिँ के छ भनेदेखि नि त, ऊ परमेश्वरको सामनेमा ऊ आत्मिक जीवनमा पुरा पवित्र र धार्मिक मानिस हो, तर उसको जुन चाहिँ विचारको इलाकाहरू छ, जुन चाहिँ भावना मनको इलाकाहरू छ, त्यो चाहिँ त्यही नै हो। ऊ विश्वासी भयो, तर पनि त्यो मैले यस्तो गरेको थिएँ, म यस्तो खालको मान्छे थिएँ भन्ने विचारमा चाहिँ आउनुलाई कुनै कुराले छेक्न सक्दैन। तर शक्तिशाली कुरो चाहिँ के छ भनेदेखि नि त, मान्छेको सोच, विचार, भावना, कल्पना, विचारको जो इलाकाहरू छ, यसलाई चाहिँ के छ भनेदेखि जब आराधनामा अनि प्रार्थनामा बस्ने आदत बनाउँछौँ अनि वचनलाई अध्ययन गर्ने आदत बनाउँदछौँ, अनि यसले चाहिँ के छ भनेदेखि दिनहुँ यसले चाहिँ के छ भने हाम्रो विचारको इलाकालाई सफा गरिदिन्छ। हाम्रो भावना, सोच, कल्पना, हाम्रो विवेकले जो दोष लगाउने, किनभने शैतान चाहिँ के छ भने व्यवस्थाको एक्सपर्ट हो। शैतान चाहिँ के हो भनेदेखि व्यवस्थाको एक्सपर्ट हो। अनि शैतान चाहिँ के छ भने दोष लगाउनुमा चाहिँ नम्बर 1 हो। अनि शैतानले चाहिँ के गर्छ भनेदेखि तँ यस्तो खालको पापी, अनि उसले चाहिँ के छ भनेदेखि एकदमसँगले त्यो व्यवस्था भनेको चाहिँ अब दुनियाँभरिको नीति नियमको कुराहरू छ है। आज खाँदाखेरि प्रार्थना गरिनस्, तँ पापी भइस्, नसुतिकन सुत्दाखेरि प्रार्थना गर्नु भुलेको कारणले छोटो प्रार्थना भयो, इत्यादि इत्यादि भने सानो सानो कुरादेखि लिएर ठुलो ठुलो कुराहरूसम्म सबै कुरामा चाहिँ दोष लगाउने काम चाहिँ शैतानले गर्छ। तर जब परमेश्वरको वचनलाई हामी अध्ययन गर्छौँ अनि मनन गर्छौँ, बाइबल पढेर फरेर पढ्नु चाहिँ त्यो चाहिँ के हो भने बाहिरी पाटो मात्रै हो। त्यसले हामीलाई त्यो पनि जरुरी छ, फरेर पढ्नु पनि, रिडिङ गर्नु पनि जरुरी छ, तर त्यसलाई अध्ययन गर्नु अनि त्यसभित्र भएको कुरालाई मनन गरेर भित्र आत्मामा समात्नु चाहिँ अर्को कुरा हो, त्यो चाहिँ जरुरी छ। यस कारणले गर्दाखेरि त एफिसी 5 अध्याय है, एफिसी 5 अध्याय, म यसलाई खोज्दैछु। एफिसी 5 अध्यायको 26 पदमा है यसरी लेखेको रहेछ, 25 पदबाट पढ्दैछु। पति हो आफ्नो पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्तो कुनै कुरा नभएको तेजस्वी मण्डली आफू कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खुट होस्। यहाँ के लेखेको छ 26 पदमा भने, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर, भन्नको मतलब बप्तिस्मा हो, वचनद्वारा पवित्र पार्न सकुन्। पानीले धोएर भन्नको मतलब चाहिँ के हो भने बप्तिस्मालाई देखाउँदछ। बप्तिस्मा चाहिँ एउटा पानीमा डुब्नु मात्रै होइन, बप्तिस्माको ठुलो रहस्य छ। खास गरेर बप्तिस्मा भनेको चाहिँ येशू ख्रीष्टको मृत्यु, उहाँको बगाएको रगत, उहाँको गडाइ र उहाँको पुनरुत्थानलाई स्वीकार्नु हो बप्तिस्माद्वारा। येशू ख्रीष्टको क्रुसीकरण, उहाँ च्यानमा गाडिएको कुरा, उहाँको पुनरुत्थानलाई विश्वासको साथमा बप्तिस्माद्वारा ग्रहण गर्ने कुरा हो। यस कारणले बप्तिस्मा पानीले धोएर वचनद्वारा बप्तिस्माले चाहिँ के छ भने हामीलाई उद्धारमा ल्यायो, तर वचनले चाहिँ के छ भने हाम्रो विचारको, सोचको, भावनाको, इच्छाको जो इलाकाहरू छ त्यसलाई सफा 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 क्लियर गर्दै लान्छ। यस कारणले गर्दाखेरि दिनहुँ 24 घन्टाभित्रमा 24 घन्टाभित्रमा हामीलाई यस्तो खालको समय पनि निकाल्नु पर्यो नि। अब संसारभरि नै धेरै देशमा के छ भने 8 घन्टा ड्युटी टाइम हो, तर कति मान्छेले 8 घन्टाकोले नपुगेर ओभर टाइम पनि गर्ने गर्छ। अब आफ्नो पनि पेट पालन हुनु पर्यो, परिवार पाल्नु पर्ने हुन्छ, धेरै धान्नु पर्ने हुन्छ नि। अब त्यो पनि जरुरी छ। अनि अब विज्ञानको हिसाबमा हो भने कम्ती पनि 7 घन्टा नभए 8 घन्टा सुत्यो भने चाहिँ शरीरको लागि, स्वास्थ्यको लागि राम्रो हो भन्ने कुरा छ। अब सबै सुत्ने समय छ, काम गर्नु पर्यो परिवार पालनको लागि, आफै पनि पालिनुको लागि। तर हाम्रो आत्मिक जीवन पनि त पालिनु पर्यो, आत्मिक जीवन पनि त हेरचाह गर्नु पर्यो, आत्मिक जीवन पनि दरिलो हुनु पर्यो। यस कारणले गर्दाखेरि आत्माको देखरेख गर्ने काम चाहिँ के छ भनेदेखि त्यो चाहिँ हाम्रो आफ्नो आफ्नो हो, फेरि पर्सनल हो। साल्भेसन, उद्धार मुक्ति, हामीले अरूलाई सङ्गति दिन सक्छौँ, साथ दिन सक्छौँ, तर पनि उद्धार मुक्ति चाहिँ के छ भनेदेखि यो व्यक्तिगत हो। यस कारणले गर्दा व्यक्तिगत जीवनमा जब हामी आराधना, यो चाहिँ के हो भनेदेखि यो डिसिप्लिन हो। व्यक्तिगत आराधना, व्यक्तिगत प्रार्थना, व्यक्तिगत जब वचनलाई ध्यान गर्छौँ त्यसले चाहिँ हामीलाई दिनहुँ साफ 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 गर्दै लान्छ। प्रभु येशू ख्रीष्टले यूहन्ना 15 अध्यायमा सुझाव शिक्षा दिँदा यसरी भन्नुभयो, मैले बोलेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ, अघि नै शुद्ध भइसकेका छौ। यस कारणले परमेश्वरको वचनले यसरी हामीलाई सिकाउँदछ, परमेश्वरको वचनमा तिमीले ध्यान दिनु, त्यहाँ लेखेको कुराहरूलाई तिमीले पालन गर्नु। यस्तो खाले कुराहरू बाइबलभरि नै हामीले धेरै खेप सुनेको पढेको छौँ। तर शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि नि त जब प्रार्थनामा हामी समय बिताउँछौँ, यो चाहिँ एकदमै शक्तिशाली कुरा हो, प्रार्थनामा समय बिताउनु भन्ने कुरा चाहिँ। र यसलाई चाहिँ म अलिकति प्रभु भक्तहरूको सामनेमा अलिकति यसलाई म पढेर है पढ्नु चाहेँ। लुका 21 अध्याय यसको 34 पदबाट पढ्दैछु। तर तिमीहरू आफ्नो विषयमा होसियारी रहो, नत्र त भोग विलासमा मतवालीपन र जीवनको फिक्रीले तिमीहरूको मन दबिएला र तिमीहरूमाथि एक्कासी त्यो दिन पासो झैँ आइपर्ला। किनकि यसरी नै सारा पृथ्वीमा बास गर्नेहरूमाथि यो आइपर्नेछ। तर आइपर्ने यी सबै कुराहरूबाट उम्किनु र मानिसको पुत्रको सामने खडा हुनु सामर्थ्य हुनलाई सबै समय प्रार्थना गर्दै जागा रहो, सबै समय प्रार्थना गर्दै। त्यो प्रार्थना चाहिँ त्यो शक्ति हो। यो आराधना, प्रार्थना, वचनको अध्ययन मनन चाहिँ के हो भनेदेखि यसले चाहिँ के छ भने हाम्रो आत्माको दियोलाई निभ्नु दिँदैन। तेल थपिराख्ने काम, सलेतो माथि सारिराख्ने काम, तेल खन्याइराख्ने काम चाहिँ यहाँभित्रबाट परमेश्वरले गर्नुहुन्छ। तर जस्तै हाम्रो जीवनमा आत्मिकी अनुशासन हरायो, ए आराधना प्रार्थना वचन अध्ययन नगरे पनि गरे पनि हुन्छ, अस्ति नै बाइबल स्कुल पढेको, त्यसैले पुग्दैन। यस कारणले गर्दा दैनिक भोजन खाएको जस्तै हाम्रो जीवनमा के छ भने आत्मिक अनुशासन चाहिँ हाम्रो जीवनमा निरन्तर नितान्त भइराख्नु जरुरी छ। यो प्रार्थनाको सम्बन्धमा मैले केही महिना अगाडि सायद वचनमा बोलेँ होला है। प्रार्थना चाहिँ अति शक्तिशाली कुरा हो। जस्तै हामी 12 अध्यायमा, सरी 12 अध्याय, प्रेरित 12 अध्यायमा हामी के पाउँछौँ भने त्यहाँनिर याकुबको हत्या हुँदछ। याकुबलाई तरवारले मार्यो। त्योभन्दा पहिले स्टिफनलाई ढुङ्गाले हानेर मार्यो। यिनीहरू चाहिँ मण्डलीको एउटा प्रमुख व्यक्तिहरू थिए। मण्डलीमा एउटा असल प्रकारको शिक्षा दिने, असल प्रकारको उनीहरू नमुना, असल प्रकारका प्रभुका प्रेरितहरू हुन्। तर स्टिफनलाई मारे, जुन चाहिँ एउटा खाना बनाउने काममा ऊ थिए, तर उसको प्रचारकको आत्मा थियो उसमा। अनि याकुब एकदमै प्रभुले बोलाउनु भएको प्रमुख प्रेरित हुनुहुने, उनलाई तरवारले मार्यो। तर यहाँनिर पत्रुसलाई समातेर जेलमा हालेको छ। अनि मान्छेहरूले त्यतिखेरको मण्डलीले उनीहरूले सल्लाह गरे, अब के गर्ने, सरकारले कुरा सुन्दैन, राजा विरोधमा छ, यस कारणले गर्दा उनीहरूले प्रार्थना गर्ने फैसला गरेको छ।
अनि प्रार्थनामा यति ठुलो शक्ति छ, भोलि बिहान पत्रुस मारिने थियो, तर प्रार्थनाको शक्तिद्वारा स्वर्गमा परमेश्वरलाई यो कर लाग्यो, स्वर्गदूत आएर चाहिँ पत्रुसलाई त्यहाँबाट आजादी दिएको कुरा हामी त्यहाँ पाउँछौँ। यो 12 अध्यायमा, प्रेरित 12 अध्यायमा यो कुराहरू हामी पाउँदछौँ। यस कारणले गर्दाखेरि नि त हाम्रो जीवनमा चाहिँ के छ भने अहिले जुम मिटिङमा हामीहरू सङ्गति गर्दैछौँ, यो पनि एउटा सङ्गति हो। चर्चमा सङ्गति गर्छौँ, धेरै समय हामीलाई सङ्गतिको पनि जरुरी पर्छ। आत्मिक मानिसहरूसँग बाइबलले भन्छ, हामीलाई सुझाव दिन्छ, आत्मिक मानिसहरूसँग सङ्गति गर। सङ्गति गर्नु पनि निरन्तर त्यो ठाउँ हो जब हामी आराधना, प्रार्थना, वचन लिएर प्रभुको साथमा, प्रभु येशूलाई लिएर, पवित्र आत्मालाई लिएर जब हामी प्रभु तपाईँ कहाँ, तपाईँ आउनुहोस् भनेर जब हामी सङ्गति प्रभुसँग गर्छौँ, यो सङ्गतिले चाहिँ के छ भनेदेखि नि त हाम्रो जीवनको सबै इलाकाहरू, क्षेत्रहरूलाई छर्लङ्ग प्रकारले ऐनामा अनुहार देखाएको जस्तो देखाउँदछ। हामीले धेरै खेप सुनेको कुरा लुका 19 अध्यायमा हामी त्यहाँनिर एउटा जक्कै भन्ने मान्छेको घटना सुन्दछौँ। जक्कै चाहिँ एउटा मानिसको नजरमा चाहिँ के हो भने एउटा पापी मान्छे, ऊ घुसखोरी मान्छे, उसको चिनारी त्यति राम्रो छैन, जक्कैको चिनारी त्यति राम्रो छैन। तर म आजको सङ्गतिमा यो अलिकति बताउन चाहन्छु। लुका 19 अध्याय, लुका 19 अध्याय 8 अनि 9 पदलाई म पढ्न चाहन्छु। लुका 19 अध्याय 8-9 पदमा जखयसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिन्छु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। किनभने मानिसको पुत्र हराएकोलाई खोज्नु र बचाउन आएको हो। यहाँ चाहिँ के छ भने जक्कैको घरमा चाहिँ एउटा सङ्गति हुँदैछ, फेलोसिप। जक्कैको घरमा चाहिँ के हुँदैछ भने येशू ख्रीष्ट आउनु भएको छ, प्रभु येशू ख्रीष्टको चेलाहरू पनि आएका छन्। अनि सायद यो चाहिँ पहिलोचोटि हो जक्कैको घरमा एउटा फेलोसिप हुँदैछ येशू ख्रीष्टलाई लिएर। अनि यो फेलोसिपमा चाहिँ के छ भनेदेखि फेलोसिप जब गर्दैछ, सङ्गति हुँदैछ, अनि सङ्गति हुँदै हुँदै गर्दाखेरि त्यो वातावरण पैदा भयो। अनि जक्कैले आफ्नो कमजोरीलाई उसले देखेको छ। अनि जक्कैको कमजोरी चाहिँ के रहेछ भन्दाखेरि चाहिँ कसै कसैबाट उसले धन सम्पत्तिहरू लुटेको रहेछ, मान्छेको जुन चाहिँ लिनु नपर्ने धन दौलतहरू पनि लिएको रहेछ। अनि यो कुराले उसको हृदयलाई पिर्दैछ नि। सङ्गतिले चाहिँ के छ भने जब येशू ख्रीष्टसँग जब हामी सङ्गति गर्छौँ अनि त्यहाँ चाहिँ निखारिँदै जान्छौँ, त्यसले चाहिँ हामीलाई प्युरिफिकेसन, त्यसले चाहिँ हामीलाई एकदमै शुद्धिकरणतिर अझै हामीलाई त्यसले वचनले हामीलाई धुँदछ। अनि जक्कैको कमजोरी चाहिँ के रहेछ भनेदेखि चाहिँ जुन चाहिँ नलिनु पर्ने अरूसँग, तर पनि उसले हत्याएर अनि अरूसँगबाट कसरी लुटेर हुन्छ कि घुसखोरी गरेर पो हुन्छ कि, अनि त्यसरी लिँदो रहेछ उसले। अनि भन्ने हो भनेदेखि चाहिँ जक्कैको कमजोरी चाहिँ पैसामा रहेछ। प्रश्न चाहिँ यो आउँछ कि हामी प्रत्येकको जीवनमा कमजोरी चाहिँ के हो नि? जक्कैको कमजोरी चाहिँ हामीले यहाँनिर 19 अध्याय पढ्दाखेरि हामी यो कुरो चाल पाउँछौँ। यो चाहिँ हामीले एउटाले अर्कोलाई हामी ब्लेम दिनु सक्दैन कसैले पनि, तर जक्कैले आफैले देख्यो। यस कारणले गर्दा एनालाइज, हामीले जाँच पडताल गर्नुपर्ने कुरा चाहिँ के छ भने परमेश्वरको उपस्थितिमा हामी प्रभु मलाई यो कुरा देखाउनुहोस्, अनि परमेश्वर आफ्नो वचनको मार्फत ऐनामा अनुहार देखाएको जस्तो हामीलाई देखाउनुहुन्छ। यो चाहिँ के हो भने सच्चाइ हो। यस कारणले गर्दाखेरि है यहाँ प्रभु भोज दिँदै गर्दाखेरि प्रभु भोजको सम्बन्धमा सरी प्रभु येशू ख्रीष्टले प्रभु भोजको विषयमा बताउनु भयो, तर पौलुसले जब प्रभु भोजको विषयमा बताउनु भयो, सरी यहाँ कहाँनिर पहिलो कोरिन्थी 11 अध्याय 31 पदमा यसरी लेखिएको छ। पहिलो कोरिन्थी 11 अध्याय 31 पदमा, तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ, तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई ताडना दिनुहुन्छ ताकि संसारसँग हामी दोषी नठहरियौँ। हामी आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ।
यो चाहिँ के छ भने जाँच गर्ने भन्ने कुरा चाहिँ कसैले हामीलाई जाँच गरेको हामीलाई मन पनि पर्दैन, अनि अरूले जज पनि नगरोस्। हुन त मान्छेको मन मुखहरू बन्द गर्न सक्दैन, तर खास गरेर के छ भने जज भन्ने कुरा चाहिँ आफ्नो जज चाहिँ परमेश्वरको सामनेमा आफूले जज गरेको राम्रो। त्यसो गर्यो भनेदेखि चाहिँ के छ भनेदेखि नि त परमेश्वरको वचनले हामीलाई पखाल्ने मौकाहरू पाउँछ। पवित्र आत्माले हाम्रो सबै कुराहरू देखाउनुहुन्छ, सानोभन्दा सानो कमजोरीहरू हामीलाई देखाउनुहुन्छ। अनि यसले चाहिँ के छ भनेदेखि हामी निखारिँदै जान्छौँ, शुद्ध हुँदै जान्छौँ, सफा हुँदै जान्छौँ। यो चाहिँ के छ भने उद्धार मुक्ति मानिसले पायो बेसक, तर के छ भने मसीह जीवनको दौडमा दुष्ट शैतानको काम चाहिँ के हो भने व्यवस्था पढाउने हो। दोष लगाइराख्नुको लागि चाहिँ शैतान चाहिँ एकदमै एक्सपर्ट हो। म तपाईँहरूलाई यो कुराहरू वचनको मार्फत बोल्न चाहन्छु। यस कारणले गर्दाखेरि आजको सेवामा, आजको बिहानको जुन चाहिँ यो सङ्गति छ, यो सङ्गतिमा है तपाईँहरूसँग मैले केही पल परमेश्वरको वचनबाट प्रचार गर्ने मौका पाएँ। अनि म यो हप्ताभरि नै यो जुम मिटिङमा जोडिन चाहन्छु, तर पनि अब समयको व्यस्तता भन्नु पनि मिल्दैन। अनि हप्ताभरि नै यताउता यताउता है, अरुणाचलमा म थिएँ। अस्ति बिहिबार बिहान यहाँ 8 बजी म घरबाट निक्लेको, अनि सोमबार बेलुका है म आइपुगेँ। अनि हिजो अस्ति पनि व्यस्त थियो, प्रोग्रामहरू थियो बाहिर। अनि यताउता म तपाईँहरूसँग क्षमा प्रार्थी छु है, सायद मलाई बिहान तपाईँले देख्नुहुन्न होला, तर पनि म अवसर पाउँदाखेरि चाहिँ बस्छु नै, बस्ने प्रयास म निश्चय गर्नेछु। धन्यवाद, तपाईँहरू सबैसँग सङ्गति गर्नु पाएँ अनि म धेरै खुसी छु। तपाईँहरू सबैलाई म जुम मिटिङमा देख्न पाउँछु। हाम्रो सर है, हाम्रो दिमापुरबाट सर त्यहाँ हुनुहुन्छ, पास्टर बाबु, तपाईँहरू जति पनि हुनुहुन्छ तपाईँहरू सबैलाई देखेर म खुसी छु। धन्यवाद प्रभुलाई, तपाईँहरूसँग सङ्गति गर्नु पाउँदा म आफैलाई धेरै सौभाग्य ठान्छु, खुसी लागिरहेको छ। र म मेरो आजको प्रवचनलाई म यहाँ समाप्त गर्छु। प्रभुले तपाईँहरूलाई धेरै धेरै आशिष दिउन्। अनि आगामी सेवाहरूमा निश्चय पनि मसँग एउटा प्रेज एन्ड वर्सिपको एउटा सिरिज छ, त्यसलाई म तपाईँहरूको सम्मुखमा ल्याउने प्रयास गर्नेछु। म यसमा आशिषित भएको छु अनि मलाई लाग्छ अरू सुन्ने प्रभुभक्तहरूलाई पनि निश्चय पनि आशिषित हुनुहुन्छ। आए दिनहरूमा बुक अफ रेभलेसनलाई पनि हामीले त्यसलाई सिरियली हामी त्यसलाई स्टडी गर्नेछौँ, त्यसभित्र बुझ्नेछौँ। किनभने प्रकाश 1:3 पदले भन्छ, धन्य यो पढ्ने, सुन्ने अनि बुझ्ने अनि पालन गर्नेहरू। यस कारणले प्रकाशित वाक्यलाई हामी एक लाइनबाट हामी त्यसलाई स्टडी गर्ने प्रयास गर्नेछौँ। प्रभुको नाउँमा मलाई मेरो लागि प्रार्थना गरिदिनुहोस् अनि धेरै प्रकाशहरू पाउनुको लागि र त्यसभित्र भएको कुराहरू हाम्रो बिचमा आइपुगोस्। प्रभुले धेरै आशिष दिउन्। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। सबैलाई जय मसीह।
जय मसीह, जय मसीह। आदरणीय गुरुबालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जय मसीह।
आजको वचन एकदम शक्तिशाली वचन आज हामीले सिक्न पाएका छौँ र आदरणीय हाम्रो गुरुबालाई म ठुलो ताली साथ म उहाँलाई धन्यवाद दिँदछु र धन्यवादको लागि प्रार्थना गरिदिनु हुने आदरणीय हाम्रो अप्सरा सापकोटा हुनुहुन्छ। नानी अप्सराले धन्यवादको लागि प्रार्थना गरिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु।
हुन्छ, सबैजना येशू ख्रीष्टको नाममा जय मसीह। धन्यवाद यो समय दिनुभएको लागि आदरणीय दाजुलाई। विशेष हाम्रो आदरणीय पास्टरबालाई पनि धन्यवाद आशिषमय वचनको निम्ति। म पनि धेरै आशिषित भएको छु। आउनुहोस् हामी प्रार्थना गरौँ। महान जीवित अनि जिउँदो परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छ। तपाईँ हाम्रो शरण स्थान हुनुहुन्छ, तपाईँ नै हाम्रो बलियो गढ हुनुहुन्छ। तपाईँले हामीलाई सधैँ वास्ता कृपा गर्नुहुन्छ। हामी कमजोर हुँदा प्रभु, हामीले गल्ती गर्दा प्रभु, हामीलाई त्यो गल्तीको रियलाइज गरिकन तपाईँको चरणमा फेरि पनि आउने मौका अवसर तपाईँले दिनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। आजको जुन चाहिँ वचन हाम्रो लागि आएको छ, यो वचनलाई हामीले स्वीकार गर्न सकौँ, पालना गर्न सकौँ र जीवनमा फल फुलाउनमा तपाईँले हामीलाई सहायता अनुग्रह गर्नुभएको होस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु। हामी कमी कमजोरीहरूलाई हामीले मूल्याङ्कन गरेर, काटछाट गरेर प्रभु तपाईँको वचन आजको सुनेको वचन अनुसार जीवन जिउनमा तपाईँले हामीलाई सहायता अनुग्रह गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु। वचन बोल्ने पास्टरलाई तपाईँको हातमा समर्पण गर्दछु। प्रभु, तपाईँले आफ्नो छोराद्वारा भइकन हामीलाई जुन आशिषको वचन, चुनौतीपूर्ण वचन बोल्नमा तपाईँले सहायता गर्नुभयो। पवित्र आत्मा, तपाईँलाई धन्यवाद दिन्छौँ। उहाँको व्यक्तिगत जीवन, सेवाकाईमा, परिवारमा तपाईँले आशिष दिनुभएको होस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु। र तपाईँले सबै कुरामा सहायता अनुग्रह गर्नु। जतिजनाले हामीले आज वचन सुनेका छौँ, प्रभु हाम्रो जीवनमा लागू गर्नमा तपाईँले सहायता अनुग्रह गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु। अझै आउँदो दिनहरूमा प्रभु आफ्नो छोरालाई यसरी नै तपाईँको महिमाको निम्ति प्रयोग गरिरहनु भएको होस् भनिकन बिन्ती अनि प्रार्थना गर्दै सबै कुराको लागि तपाईँलाई धन्यवाद दिँदै आशिष रङ्ग माग्दछु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन।